नमस्ते सबैजनालाई, सेयर मान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईँहरूलाई एउटा आइपिओ सम्बन्धी जानकारी दिन जाँदैछु। योभन्दा पहिले हामीले तपाईँहरूलाई 22वटा कम्पनीले आइपिओ निष्कासन गर्दैछ त्यो जानकारी दिएका थियौँ। तीमध्ये आज एउटा कम्पनीले सेबनबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ र आइपिओमा धेरै लगानीकर्ताहरूको आकर्षण पनि हुन्छ, किनभने आइपिओलाई हामीले दोस्रो बजारमा बेच्यौँ भने 300-400%सम्म नाफा कमाउँछौँ, जसले गर्दा आइपिओ धेरै लगानीकर्ताहरूले भर्नुहुन्छ र आइपिओको रेट पनि सस्तो हुन्छ, 100 रुपियाँ मात्रै पर्छ। कुन कम्पनीले आइपिओ ल्याउँदैछ त्यसको बारेमा जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ। अब यस भिडियोको सुरुवात गरौँ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि सबैभन्दा पहिले सेबनको अनुमति लिनुपर्छ अनि मात्रै त्यस कम्पनीले आइपिओ निष्कासन गर्न पाउँछ। जेनरल इन्सुरेन्स कम्पनी अर्थात् जीआइसीले आइपिओ निष्कासन गर्नको लागि सेबनमा आवेदन दिएको थियो र आज मात्र सेबनले जीआइसीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ र सेबनबाट अनुमति पाइसकेपछि अब जीआइसीले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउँछ। जेनरल इन्सुरेन्स कम्पनी एउटा नन लाइफ इन्सुरेन्स कम्पनी हो। यसलाई हामी निर्जीवन बिमा कम्पनी पनि भन्ने गर्छौँ। अब नन लाइफ इन्सुरेन्स कम्पनी भनेको तपाईँको एसेट, बिजनेस आदिको इन्सुरेन्स गर्ने कम्पनी हो। जेनरल इन्सुरेन्स कम्पनीले 30 लाख किता आइपिओ जेनरल पब्लिकमा निष्कासन गर्नेछ। आइपिओको मूल्य 100 रुपियाँ हुनेछ र यसमा बुक बिल्डिङ लागू हुँदैन। आइपिओको इस्यु म्यानेजर एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। यो आइपिओको इस्यु सम्बन्धी सम्पूर्ण कामकाज एनआइबिएल एस क्यापिटलले हेर्नेछ। कम्पनीले सर्वसाधारणमा 30% सेयर मात्र जारी गर्न लागेको छ। यहाँबाट के बुझ्न सकिन्छ, 70% लगानी प्रमोटरको छ भने 30% लगानी चाहिँ जेनरल पब्लिकको हुनेछ। कम्पनीले 30 करोड बराबरको आइपिओ सर्वसाधारणमा जारी गर्न लागेको छ। अब यो आइपिओको बिक्री कहिलेदेखि खुला हुनेछ त्यो चाहिँ अहिलेसम्म फिक्स भएको छैन। योभन्दा पहिले दुई तिनवटा कम्पनीले आइपिओ निष्कासन गरेको थियो, जस्तै रिलायन्स लाइफ इन्सुरेन्स, अर्को चाहिँ समाज लघुवित्त। यी दुवै कम्पनीले सेबनबाट अनुमति पाइसकेपछि 10-15 दिनपछि मात्रै जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको थियो। अब जीआइसीले पनि त्यस्तै गर्नेछ, तर सेबनको अनुसार निषेधाज्ञामा आइपिओहरू आउँदैन। यदि निषेधाज्ञा भएन भने तब मात्र आइपिओ आउँछ। यदि निषेधाज्ञा भयो भने अहिलेको लागि यो आइपिओ चाहिँ स्थगित हुनेछ र पछि जब सिचुएसन नर्मल भइसकेपछि यस कम्पनीले जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्नेछ। अब कम्पनी कस्तो छ, कम्पनीको फाइनेन्सियल स्ट्याटस कस्तो छ, त्यो म तपाईँहरूलाई छोटकरीमा जानकारी दिइहाल्छु। केही दिन अगाडि जीआइसीले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट पब्लिस गरेको थियो र यो रिपोर्टमा तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीले आफ्नो चौथो त्रैमासमा 5 करोड 6 लाख रुपियाँ नाफा कमाएको छ। कम्पनीले आफ्नो नेट प्रफिट 39%ले इन्क्रिज गरेको छ र साथै कम्पनीले आफ्नो बिमा कोष पनि 78%ले बढाएको छ र अहिले कम्पनीको बिमा कोष 5 करोड 10 लाख रुपियाँ रहेको छ। यस कम्पनीको चुक्ता पुँजी 70 करोड रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब हुनेछ। अब तपाईँ यहाँ कन्टिन्जेन्ट फन्ड हेर्न सक्नुहुन्छ। यस कम्पनीको महाविपत्ति कोषमा 52 लाख रुपियाँ रहेको छ र यो फन्ड पनि 79%ले इन्क्रिज भएको छ। अर्को तपाईँ यहाँ क्लेम पेमेन्ट हेर्न सक्नुहुन्छ। यस कम्पनीले आफ्नो Q4मा 7.69 लाख रुपियाँ चाहिँ आफ्नो कस्टमरहरूलाई भुक्तानी गरेको छ र यो दाबी भुक्तानी चाहिँ 240%ले बढेको छ। यस कम्पनीको रिजर्भमा 4 करोड 66 लाख रुपियाँ रहेको छ। लास्ट इयरभन्दा यस कम्पनीले करेन्ट इयरमा 81%ले आफ्नो रिजर्भ बढाएको छ। नेटवर्थ पर सेयर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 114 रुपियाँ रहेको छ। कम्पनी नयाँ भए पनि यसको नेटवर्थ चाहिँ राम्रै छ, जसले गर्दा दोस्रो बजारमा यसको पहिलो कारोबार 330देखि 340को बिचमा हुनेछ। र अर्को तपाईँ यहाँ नम्बर अफ पोलिसी हेर्न सक्नुहुन्छ। यस कम्पनीले 57,803वटा पोलिसी चाहिँ सेल गरेको छ। यो कुल बिमा सङ्ख्या पनि 85%ले बढेको छ। यो चाहिँ राम्रो हो। जति धेरै पोलिसी सेल गर्यो भने कम्पनीको लागि त्यति नै राम्रो हुन्छ। अर्को तपाईँ यहाँ नेट प्रिमियम हेर्न सक्नुहुन्छ। आफ्नो कस्टमरहरूबाट यस कम्पनीले 20 करोड 96 लाख रुपियाँ उठाएको छ। अर्निङ पर सेयर, प्रति सेयर आम्दानी चाहिँ 7 रुपियाँ रहेको छ। 7 करोड 54 लाख रुपियाँ कमाएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीको फोर्थ क्वार्टरमा सबै फाइनेन्सियल इन्डिकेटरहरू बढेको छ। यो चाहिँ राम्रो कुरा हो। कम्पनीको फोर्थ क्वार्टरको फाइनेन्सियल रिपोर्टको जानकारी पाइसकेपछि अब यो कम्पनी कस्तो हो त्यो तपाईँले जानकारी पाइसक्नु भएको होला। योभन्दा पहिले अजोर इन्सुरेन्स कम्पनीले आइपिओ जारी गरेको थियो। त्यो पनि एउटा नन लाइफ इन्सुरेन्स कम्पनी थियो र त्यस कम्पनीको सेयर अहिले दोस्रो बजारमा 500को हाराहारीमा ट्रेड भइरहेको छ, जसले गर्दा हामी अनुमान गर्न सक्छौँ यस कम्पनीको सेयर पनि दोस्रो बजारमा 500देखि 600को मूल्यमा ट्रेड हुन सक्छ। त्यसैले यो कम्पनीले कहिले आइपिओ ल्याउनेछ त्यो चाहिँ अहिलेसम्म फिक्स भएको छैन। इस्यु म्यानेजरले आइपिओ ल्याउने मिति तोकिसकेपछि हामी तपाईँहरूलाई आफ्नो फेसबुक र इन्स्टा मार्फत जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र साथै आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।